घन्टामा सबैको भ्याइयो कोरस सहित भनेपछि बुझ्नु न।
त्यो त प्रश्नै भएन नि, त्यो त कुनै पनि गीत आउँदाखेरि डराउनु पर्ने कुरै हुँदैन, खुसी हुने हो। राम्रा राम्रा गीतहरू जस्तो
तपाईँको भन्दा अर्को गीत चल्यो भन्ने आउँछ नि, त्यसले गर्दा
त्यस्तो हुँदैन, कुनै न कुनै दिन सबैको चल्छ। त्यस कारण अब अलिअलि गीतहरू विगतमा मेरो पनि चलेकै हुन् जस्तो लाग्छ र अब पनि प्रयास गरिराखेको छु, फेरि चल्ला, फेरि माया गरिदिनु होला। त्यस कारण यो गीत त चलोस्, एकदम मनदेखि हृदयदेखि एकदमै सुपर डुपर होस् भन्छु नि म त। मेरो बहिनीको गीत हो, भाइहरू सबै जोडिनु भएको गीत हो। त्यसो भए हुनाले अब म तिनैजना बहिनीहरू इन्द्रकला राई, एलिना चौहान र रचना रिमाल, उहाँहरू तिनैजना चेलीहरूलाई मेरो तिजको धेरै धेरै शुभकामना। एकदमै यो गीत सुपर डुपर होस्, मेरो शुभकामना छ। तर कसरी प्रश्न गर्नुभयो, यस्तो त्यस्तो देखिन्छु म कि त्यस्तो व्यवहार गरेको छु कतै?
गाउँदै जाँदाखेरि एउटा गीत अर्को चल्दाखेरि आफ्नो गीत अलिकति कम चल्यो भने गीत त एउटै प्रसङ्गमा निकालेको हो, एउटै समयमा निकालेको हो, एउटै धारामा निकालेको, तर अलिक चलेछ क्या हो भन्ने जस्तो लाग्ने त्यस्तो हुन्छ नि मनमा।
तपाईँ रिपोर्टिङ गर्नुहुन्छ, तपाईँ न्युजहरू अन्तर्वार्ताहरू लिनुहुन्छ, तपाईँको च्यानलबाट भन्दा अर्को च्यानलबाट बढी भ्युज गयो भने तपाईँलाई रिस लाग्छ, डाह लाग्छ?
भ्युज त कसै पनि चलि नै हाल्छ, कसै कसैको चल्ला, कसैको धेरै त्यस्तै रहेछ।
तपाईँको तिजको कार्यक्रम बाहिर हुँदैछ?
यो अब गाउँछ अमेरिका, हामी यो अगस्तदेखि, अगस्तको 7, 8, 9देखि 9तिर हामी सायद अमेरिका जान्छौँ। त्यसपछि 2 महिना जस्तो हाम्रो अमेरिकामा छ। त्यति बेला चाहिँ एलिना, प्रताप दास अनि कला लम्साल र म, हाम्रो टिम छ। यो चाहिँ फ्लाइ नेपाल ट्राभल्सले चाहिँ आयोजना गर्ने कार्यक्रम हो। हामी अमेरिकाको विभिन्न ठाउँहरूमा जाँदैछौँ।
ओके, रचनाजीलाई म सोध्न चाहन्छु होइन, डान्स गर्नुभएको छ यसमा है, कति चाहिँ प्र्याक्टिस गर्नुभयो होइन, कति गाह्रो भयो तपाईँलाई डान्स गर्नलाई चाहिँ?
यसमै एउटा जोड्छु ल, गाउन सजिलो कि अभिनय गर्न सजिलो, के चाहिँ अभिनय पनि त गर्नु नि त,
नाच्न?
गाउनै सजिलो, किनकि गाउन सरसरी गाइन्छ, अब नाच्न चाहिँ अलिक गाह्रै हुन्छ, किनकि बानी हुँदैन।
त्यो सुटिङको बेलामा खुट्टा पोल्यो है, कति धेरै गाह्रो भइरहेको थियो, हामी पनि आएको थियौँ, देखाएको थियौँ।
मेरो त खुट्टै काटेको थियो।
एलिनाको खुट्टा मर्काएको थियो भनेपछि गाउन सजिलो हुँदो रहेछ।
गाउनै सजिलो, एकदम सजिलो। घाँटी दुखेन भने गाउनै सजिलो, घाँटी दुख्यो भने त्यो पनि गाह्रो हुन्छ।
फेरि नाच्नेलाई फेरि गाउन अप्ठ्यारो छ नि त फेरि।
नाच्न खुट्टा एकदम दुखिरहेको थियो, बानी नभएर होला लास्ट।
छैन मेरो भुइँमा खुट्टै भन्नुभएको छ नि, यो तिज आएको बेला त्यसो बेला कतिको भुइँमा खुट्टा हुन्छ हुँदैन?
भुइँमा खुट्टा भएन भने त कि त प्लेनमै उड्नु पर्यो, कि त कुर्सीमा बसेर खुट्टा झुन्ड्याउनु पर्यो। खुट्टा त भइहाल्यो नि, खुट्टा भुइँमा हुन्छ, तर जे होस् त्यो भन्न खोजेको अब खुसी भयो, खुसी छु म, मेरो खुसी भएर भुइँमै खुट्टा छैन भन्न खोजेको हो त्यो चाहिँ। अब भुइँमा त खुट्टा त भुइँमै हुन्छ।
जस्तो बद्री दाई, आज हामीले रचनाको म्युजिक भिडियो हेऱ्यौँ होइन, तिज यति राम्रो संस्कार झल्किएको छ, तर पछिल्लो समय दोहोरी क्षेत्रमा हेर्ने हो भने, तिजका गीतहरू हेर्ने हो भने अति नै उत्तौला छाडापन ज्यादा देखिन्छ कि। यस विषयमा चाहिँ बद्री दाईको के छ धारणा?
अनि यो पछिल्लो समय होइन, यो अघिल्लो समयदेखि हो। यो चाहिँ अब यसलाई दुईवटा कुरा हुन्छ। एउटा चाहिँ एउटा सेल्फ सेन्सर हुनु नै पर्यो, कलाकार आफैले, सर्जकले, मेन चाहिँ सर्जकले अब गीत लेख्दाखेरि शब्दमा ध्यान दिनु पर्यो, अनि डिरेक्टर साहबले भिडियो बनाउँदा चाहिँ ध्यान दिनु पर्यो। र अर्को चाहिँ सबै मान्छेहरू त त्यो नियमलाई मान्नेवाला छैनन् होइन, कोही न कोही त अब समाजमा उच्छृङ्खल त हरेक क्षेत्रमा हुन्छ। तपाईँको राजनीतिमा पनि कति उच्छृङ्खलहरू निस्केर देश विकासमा आइरहेका छ। त्यसो भए हुनाले केही न केही रुल्सहरू बनाउनुपर्छ, केही मापदण्डहरू हुनुपर्छ भन्ने हिसाबले हामी निरन्तर रूपमा, म दोहोरी गीत प्रतिष्ठा नेपालको अध्यक्ष भएदेखि नै त्यो सुरुवात हामीले गरेका हौँ। र अहिले चाहिँ पछिल्लो समय दोहोरी गीत प्रतिष्ठा नेपाल र लोक सञ्चारकर्मी नेपाल मिलेर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँले प्रयासहरू गरिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। तर समग्रमा के हो त भन्दाखेरि म चाहिँ के भन्छु भने कतिपय गीतहरू जिन्दगीमा गाएका गीतहरू अहिले मलाई त्यो चाहिँ गीत नगाएको भए हुने रहेछ भन्ने केही गीतहरू मेरो आफ्नो जीवनमा मलाई पश्चाताप हुन्छ, मलाई फिल हुन्छ। र अहिलेका कलाकार साथीहरूलाई भोलि फेरि तपाईँहरूलाई पनि मलाई जस्तो पश्चाताप तपाईँलाई नहोस्, म त्यति नै भन्न चाहन्छु। गल्ती गरिन्छ, अब त्यति बेला हामीलाई यस्तो गीत त गर्नु हुँदैन भन्ने कोही पनि हुँदैन थियो। सोध्ने मान्छे अब भनौँ न अग्रजहरू भेट्नु पनि ठुलो कुरा हुन्थ्यो नि त हामीलाई त, ठुलो कुरा हुन्थ्यो। कसैसँग सल्लाह लिनु, आफूभन्दा सिनियरसँग सल्लाह लिनु पनि एकदमै गाह्रो कुरा हुन्थ्यो। अहिले त तपाईँको मिनटभरमै दाइ यो शब्द यस्तो छ गाउनु हुन्छ कि हुँदैन भनेर सोध्न सकिन्छ नि त, होइन? सकिन्छ चाह्यो भने। त्यो त हामी भनिदिइहाल्छौँ नि, कसैले सोध्छ भने त भनिदिइहाल्छौँ। अहिले भर्खरै पनि हाम्रो कमल सरगमजीलाई एकजना कोही कलाकारले एउटा शब्द पठाउनु भयो अनि गाउन हुन्छ कि हुँदैन भनेर कमलजीले मलाई पठाउनु भयो, सुनाउनु भयो, मैले कुनै हालतमा हुँदैन भने उहाँले चेन्ज गरिहाल्नुभयो। यसरी पनि यसका चाहिँ समाधानहरू छन्। त्यसो भए हुनाले धेरै विकल्पहरू हुँदाहुँदै पनि हामी विवादमा आउने कुराहरू अर्थात् जिन्दगीको उत्तरार्धतिर अर्थात् पछि गएर पश्चाताप हुने कामहरू चाहिँ नगरौँ भन्छु म।
जस्तो तपाईँहरूले यो छाडा
हरेक कुरामा चाहिँ विरोध हुन्छ, समर्थन हुन्छ, पक्ष हुन्छ, विपक्षी हुन्छ। अब तपाईँको हरेक कुरालाई विवाद त भइहाल्छ, डिबेट त भइ नै हाल्छ, तर चाहिँ हामी सत्यको पक्षमा हिँड्ने हो नि त, सत्यको पक्षमा हिँड्ने हो नि त। त्यो त अब कसैले चाहिँ होइन यो भल्गर छैन यतिको गाउन पाइन्छ भन्ने त्यो पनि उहाँहरूको तर्क हो होइन। त्यस कारण भन्न खोजेको के हो भन्दाखेरि एउटा मापदण्ड भयो भने अनि भोलि अब कतिपय गीतहरूको विषयमा अब
सेन्सर नहुन्जेलसम्म यो रोक्न सक्नुहुन्छ जस्तो लाग्छ? एउटा सेन्सर बोर्ड जस्तै फिल्मको सेन्सर बोर्ड भए जस्तै
कतिसम्म कस्तोसम्म शब्द गाउन पाउने, कस्तोसम्म भिडियो देखाउन पाउने होइन, अब कतिसम्मको छोटा लुगा लगाउन पाउने, यी विभिन्न कुराहरू त त्यो आफैले चाहिँ जान्नु पऱ्यो कि।
हजुरलाई चाहिँ रोक्न सक्छु जस्तो लाग्छ कि लाग्दैन यसरी आवाज उठाइरहँदा?
यस्तो छ, पूर्ण रूपमा रोक्न त केही पनि सकिँदैन। हेर्नुहोस्, तपाईँकोमा चाइनामा भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिन्छ र पनि त्यहाँ भ्रष्टाचार हुन्छ होइन। मृत्युदण्डको सजाय हुँदासम्म त कुनै कुरा चाहिँ पूर्ण रूपमा रोक्न सकिँदैन भनेपछि अब यो त गीत सङ्गीतको कुरा हो, एउटा कलाको कुरा हो। अब उहाँहरूको आफ्नो तर्क होला, फेरि कलामा किन चाहिँ बन्देज लगाइयो, किन बार लगाइयो, हामी सर्जकलाई किन चाहिँ सीमा तोकियो भन्ने उहाँहरूको आफ्नो कुरा होला। त्यस कारण यो सबै कुराहरूलाई समाजले के चाहेको छ, समाजले कतिसम्म पचाउन सक्छ, अर्थात् नेपालको हाम्रो कला संस्कृति गीत सङ्गीतको भविष्य के हुन्छ र यसलाई भविष्यमा कता लैजाने भन्ने किसिमको छलफल गरेर, योजना बनाएर, सोचेर, विचार गरेर हामी आफै सर्जकहरू अगाडि नबढेसम्म फेरि नियम कानुनले मात्रै पनि केही गर्दैन भन्ने मलाई लाग्छ।
कतिले
भने पनि नभने पनि हजुरहरूले सबभन्दा धेरै इन्टरभ्यू तिनीहरूकै लिनुहुन्छ।
कडा कडा।
स्याभेज।
दाइ अस्ति एउटा
हानिदिनु भयो।
हो?
तर
त्यो भित्रको कुरो चाहिँ दिनै पर्ने भयो।
आजको कार्यक्रमको उद्देश्य डिलिट हुँदैन त्यो अहिले मैले बोलेको कुरा।
हुँदैन हुँदैन, हुँदैन।
हुँदैन हुँदैन।
एक नम्बर अगाडि यही राख्नु।
दाइले गरेन, उहाँहरूले गर्नुहुन्न क्या।
तर
हामी छौँ दाइ, ढुक्कले बोल्नुहोस् त।
आजको कार्यक्रमको उद्देश्य त्यतातिर होइन जस्तो लाग्छ मलाई।
ल रचनाले अब कसरी दर्शकलाई चाहिँ
आजको कार्यक्रम बाबरी बसायो, एकैछिन बाबरी बसायो। त्यस कारण म आज यो समयमा दुईटा कुरा मात्र भन्न चाहन्छु। एक नम्बरमा अहिले 6:15 नेपाल र बङ्गलादेशको अन्डर 20 फुटबल म्याच छ, त्यो जित्नुपर्छ र दुई नम्बरमा यो गीत हिट हुनुपर्छ।
दादा एक घन्टा छ के?
त्यति हो मेरो चाहिँ।
ल धन्यवाद।
रचनाले के भन्नुहुन्छ दर्शकलाई हेर्न कसरी अनुरोध गर्नुहुन्छ?
यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, मेरो युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि धेरैवटा कमेन्ट हानिदिनु होला।
अब यो गीत नगाइकन त इन्डिङै हुँदैन होला।
थोरै गीत त सुन्नै
खोइ ठ्याक्कै नभनौँ होला है,
नभन भनेपछि 9 लाख।
उहाँहरूलाई थाहा छँदैछ, बुझिहाल्नु भएको छ। त्यस्तो अब यो के भन्छ भिडियोको जसले जिम्मा लिनुभयो उहाँलाई, अनि त्यसपछि यता अडियोलाई चाहिँ पैसा पर्यो, अनि हामी तिनजनाको चाहिँ एकअर्कालाई सहयोग टाइपले एकअर्काको
भनेको मैले भन्नु लगानी सबै बहिनीको कि एलिनाले पनि अनि इन्द्रकलाले पनि अलिअलि
मेरो पनि ए होइन दादा, होइन, उहाँहरूको होइन, मैले आफै गरेको लगानी।
दाइ बुझ्दै हुनुहुन्छ सबै कुरा।
एलिनालाई र इन्द्रकलालाई दिनु पर्यो कि परेन कि तिम्रो गीत पनि म गाइदिन्छु
पऱ्यो त।
परेन परेन, उहाँहरूलाई परेन।
भन्नुभयो?
एलिना त लिँदै लिँदैन, दिए पनि लिँदैन होइन एलिनाले है?
गीत पनि दुईजनाले लिनु भएन, दुईजनाले भिडियोमा आएको पनि अनि गीत गाएको पनि लिनु भएन।
मैले लिएको लिन पोहोर साल
लिनु दाइले पनि लिनु भएन, दाइले मैले नि लिन दादा।
ए लिँदैन, मैले दिँदैछु त्यो, मैले क्युआर कोड मागिरहेको छु।
होइन ठिक छ।
लु गीत सुनौँ।
ओके ल अब यही हो नि त, यति भएपछि
ब्याट्री सक्यो। ओके ल
नाच्ने गाउने रहर ल भन्नु न।
भन न, भन सुन।
सुन्दै जाउँला।
नाच्ने गाउने रहर थुपारेर राखेको वर्ष दिन भो, फेरि रहर थुपारेर राखेको वर्ष दिन भो,
ए नाच्ने गाउने रहरा थुपारेर राखेको वर्ष दिन भयो। अनि वर्ष दिन भयो।
मग मग भमरी बसायो माइतीलिन आएकी झैँ लायो।
मग मग भमरी बसायो माइतीलिन आएकी झैँ लायो। माइतीलिन आएकी झैँ लायो। आइसके बहिनी, जाउँ।
माइती लगाएँ म।
जाउँ। तर आज सोमबार।